सो हेलो एभ्रिवान, नमस्ते, सबैजना स्वागत छ होइन। सो म चाहिँ गाउँमा छु। गाउँको बारेमा चाहिँ अलिअलि केही कुराहरू ठिक लागेन क्या। सो के ठिक लागेन भन्दाखेरि यो बाटो बन्दैछ होइन, यहाँ चाहिँ यो बाटो बन्नलाई पनि ढिलो भइरहेछ। सो किन हो भनेर चाहिँ। अनि यो गाउँमा चाहिँ बत्ती छ नि, यहाँ चाहिँ झ्यारामझुरुम बत्तीको लाइटहरू, चार्जरहरू त्यो सब फालिदिन्छ होइन। अनि त्यो फालिदिएपछि हामीलाई के फाइदा भयो होइन, हामी त्यसो त्यो सधैँ त्यो फालिदिरहेको हुन्छ क्या। कहिले कहिले पनि धेरै नोक्सानी बेहोर्नु परेको छ हामीले होइन। यसको लागि पनि केही गर्नु पऱ्यो होइन, स्थानीय निकायले के गर्नु पऱ्यो। अनि बत्तीको समितिहरूले पनि अलिकति के हो कसो हो बैठक राखेर चाहिँ राम्रोसँग चाहिँ के भयो के हो सब कुरा बुझाइदिनु पऱ्यो, सम्झाइदिनु पऱ्यो होइन, बिग्रिया छैन पाउनु पऱ्यो। यो नत्र भने त यार यो यत्रो गाउँ छ, 6-7 लाख रुपियाँभन्दा बढी घाटा लाग्छ ब्लगै गयो भने होइन। त्यही हो। अनि यो बाटो छ नि, यो बाटो बन्नलाई पनि ढिलो भइरहेको छ क्या होइन। यो 4-5 महिना भइसक्यो, अब 4-5 महिना 1 महिना 1.5 महिनाको काम हो, तर 4-5 महिना भइसक्यो होइन। एउटा इमेजिन गरौँ न हामीले, अब रोडै नै नआएको भए कस्तो हुन्थ्यो होला क्या हाम्रो गाउँमा चाहिँ। यो माथि पहाडी चाहिँ यो चढाएर छ नि, यो हाम्रो उता सेलाबागबाट गएको भए चाहिँ के हुन्थ्यो हालत चाहिँ होइन, कस्तो हुन्थ्यो। यहाँ चाहिँ बाटै नभए चाहिँ हामी कुन अवस्थामा हुन्थ्यौँ क्या, पुरानो अवस्थामा हुन्थ्यौँ क्या हामी। बाधा अवरोध भन्दा पनि सहजीकरण कसरी हुन्छ होइन, के गर्नुहुन्छ भनेर चाहिँ यो बाटोको विवाद चाहिँ धेरै ठाउँमा छ क्या होइन। त्यो चाहिँ खासमा चाहिँ मेन विवाद चाहिँ म कसरी आएको भन्दाखेरि यो बाटो चाहिँ 9 मिटरको बाटो भएको कारणले आएको, त्यो सानै बाटो 6 मिटरसम्मको भएको भए विवाद पनि आउँदैन थियो होला। त्यही हो, केही छैन, यस्तै हो। र अब अरू सबै कुरा यस्तै छ। अब हाम्रो मन्दिर छ पारी, चाहिँ भोलि पर्सि जग्गा हो, त्यो नयाँ मन्दिर बनाएको छ त्यहाँ पारी छ डाँडामा होइन। यो डाँडामा हल्का देखिरहेको छ, अहिले धेरै देखिँदैन। यो डाँडाको मन्दिर चाहिँ यहाँनिरको यो मन्दिर चाहिँ पर्सि यज्ञ हुँदैछ, पूजापाठ पनि हुन्छ त्यहाँ अब जेठासी पूर्णिमा। सो यतातिर हरियो छन् क्या त होइन, कति कति छरिसकेका छन्, कति काट्ने बाँकी छ, त्यही हो। अनि आलुहरू पनि ठिकै भइरहेछ, अब खरपतवार गर्ने काम पनि भइरहेछ होइन लगभग लगभग। अब त्यही हो। अब यस्तै कन्स्ट्रक्सनको चाहिँ यो के भन्छ, यो गाडी घोडाहरू चाहिँ आज चाहिँ यहाँबाट चाहिँ सिफ्ट हुँदैछन् होइन। अब निस्याल हुन्छ नि, ट्र्याक्टरहरू चाहिँ प्रायः अब आउँदैनन् यहाँ, किनभने तलतिर गइसकेका छन्। अब आउनु त आउलान्, अब तर कहिले आउँछन् थाहा छैन। त्यही हो, अहिलेको मौसम यस्तो छ। त्यही हो, यही हो, यति नै हो।